नमस्कार दर्शकवृन्द, नेपालदूत.com को यो एउटा नयाँ प्रयास भनौँ। नेपालदूत.com विगत 1.5 वर्षदेखि देश र विदेशमा रहनुभएका पाठक र दर्शकहरूलाई समाचार, सूचना र मनोरञ्जन दिन क्रियाशील छ। यो यात्रामा पाठकको रचनात्मक साथ, सल्लाह, सुझाव र परिस्थिति अनुसार हामीले आफूलाई परिमार्जित, परिष्कृत पनि गर्दै लगेका छौँ। सूचना प्रविधिको तीव्र विकाससँगै नेपालमा पनि यसको राम्रै प्रभाव चाहिँ रहेको देखिन्छ र अहिले यो लकडाउनको अवस्थामा हामीले यो एउटा राम्रो पक्ष, सकारात्मक पक्ष सूचना प्रविधिलाई चाहिँ प्रयोग गरेर हाम्रा पाठकहरूमा पनि यसरी अनलाइनबाटै लाइभ भिडियो कार्यक्रम प्रस्तुत गर्न एउटा चाहिँ जमर्को गरिरहेका छौँ र नेपालदूत.कमले चाहिँ नेपाल संवाद भनेर चाहिँ कार्यक्रमको सुरुवात गरेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र आज चाहिँ नितान्त पहिलो श्रृङ्खलामा चाहिँ हामी जुटिरहेका छौँ र यो कोरोनाको चाहिँ जुन अवस्थामा छौँ हामी, जुन अहिले लकडाउनको अवस्था चाहिँ सिर्जना भइराखेको छ, त्यसमा आज हामी लकडाउनको 21औँ दिनमा चाहिँ छौँ र यसै सन्दर्भमा चाहिँ यो लकडाउन र कोरोनाले चाहिँ पारेका प्रभावहरूको विषयमा रहेर हामी चाहिँ केही कुराकानीहरू गर्नेछौँ र आगामी दिनहरूमा पनि विभिन्न चाहिँ व्यक्तित्वहरू, विभिन्न विशेषज्ञहरू र सम्बन्धित हरेक क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ। कोरोनाका कारण जुन चाहिँ सन्तास बढिरहेको छ, अब केही आशाका किरणहरू पनि देखिरहेका छन्। हामी चाहिँ प्रविधिको प्रयोग गरेर विश्वभर कोरोनाको उपचार भइरहेका चाहिँ अनुभवहरू आदान प्रदान गरिरहेका पनि छौँ र यसै गरेर चाहिँ एक आपसमा सहयोगको भावना हामी नेपालकै परिप्रेक्ष्यमा पनि देख्न सक्छौँ। कतै चाहिँ कोरोनाको चाहिँ यो अवस्थामा चाहिँ राहत वितरण होस् अथवा एक आपसमा सहयोग यही अनलाइनको माध्यमबाट जानकारी आदान प्रदान पनि भइरहेको छ। यो परिस्थितिमा सत्य तथा तथ्य समाचार विभिन्न विषयमा विज्ञ र चाहिँ जानकार व्यक्तिहरूसँग चाहिँ नजिकसँग कुराकानी गर्नेछौँ र पहिलो श्रृङ्खलामा ला ग्रान्डी इन्टरनेसनल कलेजका प्रिन्सिपल इन्जिनियर किरण केसीलाई हामी चाहिँ आज यो कार्यक्रममा निम्ताएका छौँ र यो अवस्थामा प्रविधिको प्रयोग, शिक्षा अनि शिक्षक विद्यार्थीको भूमिका र नागरिक को चाहिँ अभिभारा चाहिँ यहाँहरू हामी कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा रहेर कुराकानी गर्ने चाहिँ जमर्को गर्नेछौँ। स्वागत छ किरण सर यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद सुनिलजी र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार।
विश्वव्यापी महासङ्कटमा चाहिँ हामी गुज्रिरहेका छौँ, यहाँका दिन चाहिँ कसरी बित्दैछन्?
यो अप्रत्याशित रूपमा यो विकट आइलाग्यो र एउटा कुनै मनस्थिति नै नभइरहेको अवस्थामा एउटा निरन्तर दैनिकी आफ्ना नियमित क्रियाकलाप गर्दै गइरहेको सन्दर्भमा अचानक यो कोरोना भाइरसको यो महामारीको कुरा आउँदै गर्दा र नेपाल जस्तो राष्ट्रमा पनि अब यसको चाहिँ थप भयावह अवस्था नआउनको लागि जुन अचानक रूपमा र एक्कासी नै यो लकडाउनको कुरा आइरहँदाखेरि सुरुका दिनहरूमा त केही अन्यलता नै थियो, अलिकति आइडल स्टेटमा नै बित्यो। लगभग सायद केही छोटो समयमा एक हप्ताको लकडाउन थियो, सायद खुल्छ होला, यो सामान्य तरिकाले जाला भनेर अलिकति आइडल स्टेट नै थियो भने अब अहिले पछिल्लो दिनहरूमा चाहिँ विशेष गरी अब एउटा शिक्षा क्षेत्रमा पनि कार्यरत छु र निरन्तर यसैमा लागिरहँदाखेरि यो बिचको एउटा ग्याप अलि लम्बिँदै गएको र अझै पनि अन्यलता भइरहेको सन्दर्भमा भने अहिले चाहिँ अलिकति यो सेक्टरमा र आफ्नो विद्यार्थी, फ्याकल्टी, स्टाफ र समग्र एउटा शैक्षिक क्षेत्रमा एउटा हामी प्रविधि मैत्री अथवा प्रविधि अध्ययन गराउने संस्था पनि भएको हैसियतले पनि एउटा प्रयास स्वरूप हामीले चाहिँ अहिले विशेष गरी म चाहिँ यो कलेजका सम्पूर्ण हाम्रा अफिसियल्सहरू, फ्याकल्टीहरू र विद्यार्थीहरूसँग चाहिँ निरन्तर कनेक्सनमा रहने र विद्यार्थीहरूसँग नै यो अनलाइन माध्यमबाट कसरी उनीहरूको सिप अथवा चाहिँ शिक्षामा चाहिँ टेवा पुर्याउन सकिन्छ भनेर त्यसैसँग त्यही क्षेत्रसँग गाँसिएर क्रियाकलापहरू चाहिँ निरन्तर अघि बढिरहेको छ मेरो चाहिँ।
हजुर, अवश्य पनि हामी चाहिँ यो एउटा महासङ्कटको घडीमा छौँ र नेपालमा पनि कोरोनाको चाहिँ धेरै केसहरू देखिरहेका छौँ। लाखौँ मान्छेहरू चाहिँ यो विश्वभरि प्रभावित भइरहेका छन् र त्यो सँगसँगै चाहिँ नेपालको सन्दर्भमा पनि हामी अहिलेसम्मको चाहिँ तथ्याङ्क हेर्ने हो भने 45 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ र आशा लाग्दो कुरो यसमा चाहिँ 7 जना रिकभर भएर फर्की पनि सक्नुभएको छ। र यही अवस्थामा आज हामी लकडाउनको 31औं दिनमा छौँ। राज्यले एउटा चाहिँ लकडाउनको यो कोरोनाको लागि सबभन्दा राम्रो उपाय नै लकडाउन हो भन्ने हिसाबले चाहिँ लकडाउन चाहिँ आयोजना यो चाहिँ लकडाउनको चाहिँ आह्वान गर्यो। त्यही स्वरूप चाहिँ सम्पूर्ण नेपालीहरू घर घरमा छौँ। त्यसै गरेर चाहिँ तपाईँको कलेजका विद्यार्थीहरू पनि आफ्नो चाहिँ दैनिक चाहिँ जुन नियमित क्रियाकलाप थिए त्योबाट चाहिँ अलिकति टाढै भएका छन् र घरमै बस्नुपर्ने अवस्था पनि छ। र यही सन्दर्भमा यो महासङ्कटको सामना गर्न सूचना अनि स्वास्थ्य सामग्री आदान प्रदान गर्न को लागि चाहिँ सूचना र प्रविधिको प्रयोग चाहिँ कसरी भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी यो अहिलेको जुन यो वर्ल्ड छ, अहिलेको यो ओभरअल युनिभर्स नै चाहिँ अब टेक्नो फ्रेन्डली भएर अघि बढिरहेको सन्दर्भ छ। चाहे त्यो शिक्षा, स्वास्थ्य, व्यवसाय या भनौँ सामान्य आम एउटा व्यक्तिको चाहिँ सामान्य एउटा सोसियल भनौँ सामाजिक जीवनयापनको क्रममा पनि र एउटा व्यक्तिको दैनिकी यापनमा पनि प्रविधिको प्रयोग अहिले चाहिँ अपरिहार्य नै भइसकेको छ। लगभग हाम्रो लागि यो न्यूनतम आवश्यकतामै गाँसिसकेको छ भने अब यो सन्दर्भमा अहिले नेपाल जस्तो देशमा पनि मानिसहरू चाहिँ यो प्रविधि मैत्री चाहिँ भइसकेको, यो स्पेसल्ली चाहिँ अहिले यो मोबाइलको चाहिँ जुन यो व्यापकतासँगै र इन्टरनेटको प्रयोगसँगै मानिसहरूले आफ्ना हरेक दैनिकी क्रियाकलापहरूमा चाहिँ प्रविधिको अधिकतम उपयोग चाहिँ गरिरहनु भएको छ। यद्यपि केही ठाउँहरू छ जहाँनिर हामीले अलिकति आफूलाई सच्याउनु पर्ने, साँच्चै नै यो जुन हामीले सुविधा प्राप्त गरेका छौँ यसको साँच्चै मानेमा नै हामीले चाहिँ उचित व्यवस्थापन या उचित सम्बन्धित क्षेत्रमा हाम्रो चाहिँ समय व्यतीत भएको छ भन्ने एउटा प्रश्न चाहिँ यथावत नै छ। यद्यपि प्रविधिको प्रयोगबाट हाम्रो दैनिकी चाहिँ अझै सहज र अझै उत्कृष्ट बनिरहेको छ, मैले त्यो चाहिँ महसुस गरेको छु।
हो, यो बेलामा चाहिँ सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यो चाहे शिक्षाको क्षेत्रमा चाहे स्वास्थ्य कर्मीहरू चाहिँ जुन फ्रन्ट लाइनमा रहेर काम गरिराख्नु भएको छ र हामीले देखिराखेका पनि छौँ। प्रविधितिर चाहिँ सक्रिय जुन चाहिँ सूचना प्रविधिको क्षेत्रमा होस् अथवा चाहिँ इन्जिनियरिङको सेक्टरमा होस्, सबैले आफ्नो ठाउँबाट चाहिँ के कसो गर्न सकिन्छ त्यस्तो खालको चाहिँ सहयोग गरिराखेको अवस्था पनि छ अहिलेको अवस्थामा। नेपालमा चाहिँ अहिले सूचना प्रविधिको प्रयोग स्पेसल्ली यो कोरोनासँग रिलेटेड भएर सूचना प्रविधिको प्रयोग पार्टिकुलरली नेपालमा चाहिँ कसरी प्रयोग भएको देख्नुहुन्छ? जस्तै हामी एउटा देख्छौँ प्रत्येक दिन फेसबुक लाइभ मार्फत चाहिँ जानकारी गराउने गरिएको छ सरकारको तर्फबाट। त्यो बाहेक पनि अरू त्यस्ता खालका चाहिँ कस्ता खालका एक्टिभिटिज भइरहेको चाहिँ महसुस गर्नुभएको छ नेपालमा चाहिँ?
वास्तवमा अहिले त्यो विषयमा चाहिँ त्यति उल्लेख्य कार्य अघि बढे जस्तो चाहिँ मैले खासै महसुस गरेको छैन। अहिले मात्र हाम्रो चाहिँ मिडियाहरूमा सीमित एडभर्टिजमेन्टहरू या सूचना सन्देश प्रवाह गर्ने एउटा माध्यम चाहिँ कमसेकम एउटा अहिलेको गतिविधि के छ भनेर यो त यसै पनि सामान्यतया पनि हाम्रा चाहिँ सामाजिक सञ्जालहरू मार्फत अथवा चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ जानकारी त हुँदै नै आएको थियो। त्यो बाहेक उल्लेख्य रूपमा साँच्चै नै भन्ने हो भने जस्तै अहिले यही कोरोना सङ्क्रमितकै कुराहरू गरिरहँदाखेरि विभिन्न राहत वितरणका कुराहरू आए, अनियमितताका कुराहरू आए, योसँग गाँसिएर चाहिँ आफ्ना टोल छिमेकमा भएका विवरणहरू साँच्चै नै यथार्थ रूपमा र एकदमै छिटो छरितो रूपमा चाहिँ आफ्नो सम्बन्धित स्थानीय निकाय होस् या आफ्नो प्रादेशिक होस् या यसको मार्फत हुँदै सेन्ट्रल गभर्मेन्टसँग पुग्ने जुन सूचना पुग्नुपर्ने थियो त्यो सूचना पुग्ने खालको हिसाबले चाहिँ, किनकि यसको नियन्त्रणलाई के देखिएको छ भने सूचना एकदमै जरुरी, हरेक व्यक्तिको व्यक्तिगत र एउटा समाजमा चाहिँ नयाँ मान्छे आए नआएको अथवा उसमा सङ्क्रमण भए नभएको या समाजको चाहिँ गतिविधिहरूलाई चाहिँ यथाशीघ्र अवस्थामा चाहिँ सेन्टरमा पुर्याउनु पर्ने अहिलेको अवस्था रहेछ कि ताकि गभर्मेन्टले पनि यसलाई इमिडिएट रूपमा चाहिँ निर्कुल गरेर अनि त्यसको समाधानतर्फ चाहिँ अघि बढ्नुपर्ने त्यो एउटा नभइरहेको अवस्था। दोस्रो, अहिले भर्खरै पनि हामीले राहत वितरणका कुरा गऱ्यौँ, हामी आफै पनि व्यक्तिगत रूपमा पनि समावेश भयौँ, तर एउटा डाटा लिने क्रममा पनि हेऱ्यौँ भने एउटा चाहिँ म्यानुअल रूपमा एउटा छर छिमेक नजिकको आफ्नो विवेकले भ्याएसम्मका डाटाहरू कलेक्ट गर्ने र त्यो अनुसार दिएर त्यसबाट पनि हुन त धेरै हदसम्म राहत पनि राम्रै भएको छ। यद्यपि आगामी दिनको लागि फेरि पनि अहिले भर्खरै भनौँ एउटा चरणको राहत त वितरण भयो, अब अवस्था कस्तो आउँदैछ दोस्रो चरणको दिनुपर्नेछ। फेरि पनि त्यसको लागि यो भेरिफिकेसनको मेथड के, डाटा कसरी चाहिँ प्रोपरली कलेक्ट भएको छ कि छैन भन्दा यो कुरा अझै पनि त्यति चाहिँ चुस्त रूपमा अगाडि बढे जस्तो चाहिँ मैले महसुस गरेको चाहिँ छैन।
हो, अब यसमा मैले सानो कुरा चाहिँ जोड्न चाहेँ। जस्तै कतिपय चाहिँ पासलाई अनलाइन गर्ने भनिराखेका छन् अथवा चाहिँ डेटा सङ्कलनको लागि पनि अनलाइनमा चाहिँ पठाउन सकिने, त्यो पनि केही हदसम्म सूचनाको चाहिँ सूचना प्रविधिको प्रयोग त मान्न सकिएला, तर पनि आशा लाग्दो रूपमा चाहिँ सूचना प्रविधिको प्रयोग भइरहेको चाहिँ मैले पनि महसुस चाहिँ गरेको छैन। हो, अवश्य पनि सुरुका दिनहरूमा मैले देखि पनि रहेको थिएँ, तपाईँ सामाजिक कार्यमा पनि निकै सक्रिय नै हुनुहुन्छ र चाहिँ राहत वितरणको काममा पनि खटिरहेको देखेको थिएँ, विभिन्न प्याकेजहरू बनाइरहेको चाहिँ देखेको थिएँ। समाजमा चाहिँ अहिले कस्तो छ यो तपाईँको टोल छिमेक? अब स्पेसल्ली हामी एउटा एकान्तवासमै भएको अवस्थामा समग्र बाहिरको परिस्थिति भन्दा पनि तपाईँको टोल छिमेकमा यो कोरोनाले पारेको प्रभाव चाहिँ कस्तो छ?
यो अहिलेको अवस्थामा हेर्दाखेरि यो म चाहिँ अलिकति यो डाइरेक्ट सिटी एरिया भन्दा थोरै मात्रै जस्ट हाम्रो चाहिँ यो मेन सिटी एरियाको 1 किलोमिटरको दूरीमा मात्रै यो गाउँको नजिकको पेरिफेरीमा छु। यो हेर्दाखेरि यहाँको मेरो वस्तुस्थिति चाहिँ सामान्य र नर्मल किसिमको परिस्थितिमा छ। खासै मानिसहरू, किनभने यहाँ पनि त्यस्तो थ्रेट नआइसकेको हुनाले मानिसहरू खासै त्रसितको अवस्था त्यस्तो साह्रै नै त्रसित चाहिँ छैन, दैनिक यापन भइरहेको छ। सम्भवतः लगभग सबै।
केही प्राविधिक समस्या देखिराखेको छु मैले र हामी निरन्तर जोड्ने प्रयासमै छौँ। किरण सर सुनिराख्नु भएको छ? किरण सर सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छु। यो थोरै के भयो, नेटको प्रब्लम नै होला, यही नै छ हाम्रो समस्या।
हजुर, भन्दै हुनुहुन्थ्यो, सेयर गर्न सक्नु।
हजुर, थोरै डिस्कनेक्सन भयो। यो हाम्रो यही नै यस्तै यस्तै परिस्थितिबाट हामी अघि गुज्रिरहेका छौँ। सामान्य अवस्थामा अहिले मेरो टोल छिमेकमा चाहिँ लगभग सबै मान्छे सचेत पनि हुनुहुन्छ र अब आफ्नो घरमा बसेर एउटा आफ्नो पारिवारिक वातावरणभित्र मात्र रमाइरहेको बसिरहेको अवस्थामा सामान्य नै छ अहिलेको अवस्था।
नेपालमा यति बेला सबै जसो नेपालीहरू घरमै छन्, यो समयलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ सरलाई?
यो समय त वास्तवमा कस्तो रह्यो भने मान्छेको अलिकति क्रिएटिभिटी हुन सक्ने समय पनि हो। तर यद्यपि यसको केही लिमिटेसन्सहरू छन्, किनभने यो अप्रत्याशित रूपमा अचानक रूपमा मलाई लाग्छ यो हामीले कल्पनै नगरेको अवस्थामा यसरी घरभित्रै लकडाउन भएर बस्ने भन्ने अवस्थामा हामी कसरी तयार हुन्छ भनेर एउटा मानसिकता नै विकास नभइसकेको अवस्था चाहिँ हो। तर यस्तो परिवेशमा पनि अहिलेको लागि चाहिँ अब हामीले भनेको एउटा मात्रै कुरा के बुझ्नु पर्यो भने यस्ता परिस्थिति आज मात्रै होइन, भोलिको दिनमा पनि फेरि फर्केर आउन सक्ने अवस्था हुन्छ भने यसको लागि चाहिँ हामीले यस्ता समयलाई कसरी सदुपयोग गर्ने, आफ्ना व्यापार व्यवसाय छन् भने ती व्यवसाय व्यापारहरूको लागि या आफ्ना चाहिँ दैनिकी जीवन पनि यापनको लागि चाहिँ कसरी सदुपयोग गर्न सक्छौँ, विशेष त अब यो प्रविधिको प्रयोगसँगै कसरी गाँसिन सक्छौँ भन्ने दृष्टिकोणले अघि बढ्नुपर्ने अब यो चाहिँ एकदमै तत्काल आवश्यकता अहिले मैले चाहिँ महसुस गरेको छु।
हो, अब पक्कै पनि तपाईँ एउटा चाहिँ पोखराको नामुद भनौँ, एउटा चाहिँ पुरानो इतिहास बोकेको क्याम्पसको क्याम्पस प्रमुखको रूपमा पनि रहनुभएको छ। ला ग्रान्डी इन्टरनेसनल कलेज, जुन चाहिँ 2 दशकदेखि पोखरामा चाहिँ सूचना प्रविधिकै क्षेत्रबाट सूचना प्रविधिसँग रिलेटेड विषयहरू पढाउन सुरुवात गरेको चाहिँ कलेजको रूपमा हो र त्यसको चाहिँ एउटा प्रिन्सिपलको रूपमा रहिरहनु भएको छ। पक्कै पनि अनलाइनमा कक्षा सञ्चालन पनि गरिरहनु भएको छ। यहाँहरूले यसको चाहिँ प्रभावकारिता चाहिँ कस्तो आइरहेको छ, केही जानकारी गराइदिनु।
अवश्य पनि अब यो हामीले भनौँ न यो टाइमिङ स्पेसली एजुकेसन सेक्टरमा धेरै सेक्टरहरूमध्ये एकदमै प्रभावित भएको एजुकेसन सेक्टर, मैले त कसरी यसलाई लिइरहेको छु भने यो चाहिँ तपाईँको just as a like a crash at the time of landing जस्तो, जसरी एउटा प्लेन चाहिँ ल्यान्डिङ गर्यो भन्ने अवस्थामा गएर क्र्यास हुने अवस्थामा पुगेका त्यस्ता दुर्घटना हुन सक्ने जस्तो त्यो खालको अवस्थामा, किनभने अहिलेको अवस्थामा मात्र हाम्रो कलेज मात्रै या एउटा हायर लेभलको ब्याचलर्स लेभलको अध्यापन गराइरहँदा हाम्रो मात्रै होइन कि समग्र नेपालकै कुरा गर्नु पर्दाखेरि चाहे एसईको कुरा गरौँ या 11-12 को कुरा गरौँ या अरू युनिभर्सिटिजहरूका पनि कुरा गरौँ, सबैको नियमित कक्षाहरू लगभग समापन भएर अब परीक्षा जुन एउटा हाम्रो चाहिँ प्रणाली छ एउटा मूल्याङ्कन गर्ने र अब नेक्स्ट स्टेजमा चाहिँ जानको लागि यो तयारी सम्पूर्ण भइरहेको अवस्थामा अचानक यो लकडाउन भइसकेको अवस्थामा हामी पनि भन्नुपर्दाखेरि वास्तवमा त हाम्रो पनि सेसन चाहिँ कम्प्लिट भइसकेको अवस्था थियो र अहिले हाम्रो परीक्षा पनि सुरु भइसकेको थियो इन्टरनल।
र इन्टरनलको परीक्षा सुरु हुँदा हुँदै यसको केही समयमा नै बोर्ड इक्जाम पनि आउनेवाला थियो, तर परीक्षा पनि हाम्रो इन्टरनल पनि नसकिँदै यो लकडाउनको अवस्था र यसरी चाहिँ हामी सबैजना घर घरमा बस्नुपर्ने अवस्थाले गर्दा यो बिचमा केही समय हामी अलिकति अन्यल भयो, किनकि परीक्षाको सङ्घारमा थियौँ, परीक्षा सञ्चालन गर्नुपर्ने अहिलेको आवश्यकता थियो नियमित कक्षाभन्दा पनि। यद्यपि अब यो बिचको 2 हप्ता 3 हप्ताको चाहिँ एउटा ग्याप हामीले देखिरहँदाखेरि यो बिचमा नै हामीले के सोच्यौँ भने विद्यार्थीको पनि एउटा मानसिकता घर बसिरहँदाखेरि आइडलनेस जति यो अहिलेको परिस्थिति कस्तो छ भने जति आइडल रह्यो यो आइडलनेसले झन् धेरै चाहिँ मेन्टालिटी चाहिँ आइडलनेसतिर चाहिँ लैजाँदो रहेछ। तसर्थ हामीले एउटा चाहिँ अलिकति जुझारु भएर मेरो टिम, मेरो म्यानेजमेन्ट सबैले चाहिँ हामी सल्लाह के गर्यौँ भने जति सम्भव हुन्छ त्यसलाई अनलाइनमा लैजाउँ भनिसकेपछि अहिले पछिल्लो समय हामीले चाहिँ केही फ्री टुल्सहरू अहिले इन्टरनेटमा प्राप्त हुने, किनकि हामीसँग त्यस्तो तयारी केही थिएन। अहिले नेपालकै कन्टेक्समा पनि यस्तो अनलाइन स्टडीको लागि चाहिँ खासै टुल्स चाहिँ डेभलप गरेर त्यसलाई इम्प्लिमेन्ट गरिसकेको अवस्था नभइसकेको सन्दर्भमा अहिले हामीले केही फ्री टुल्सहरू, अहिले यो टेम्पोररी सोल्युसन मात्रै हो, फ्री टुल्सहरू युज गरेर एक त हामीले विभिन्न हरेक जस्तै हामीसँग 3वटा संकाय बिबिए, बिसिए, बिपिएच छ, यो 3वटै संकायका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि आफ्नो इन्फर्मेसन सर्कुलेट गरेका छौँ, इमेल्सहरू गराएका छौँ, हामीले आफ्नो सोसियल मिडियाबाट पनि लिङ्कहरू पठाएका छौँ र सम्बन्धित फ्याकल्टिजहरूले सम्भव भएका, अहिले त कस्तो अवस्था छ भने केही फ्याकल्टीहरू त इभन अब पोखराभन्दा बाहिर या अलिकति ग्रामीण भेगमा गइसक्नु भएको छ, विद्यार्थीको पनि त्यस्तै अवस्था छ। भनेपछि हामीले अहिलेलाई चाहिँ केही फ्री ओपन सोर्सेसहरू इन्टरनेट मार्फत अनलाइन क्लासेसहरू पनि गरिरहेका छौँ, भएका क्लासेसहरूको डिस्कसन अनि रिपोर्टहरू लगायतका डकुमेन्टेसनमा पनि सक्रिय रूपमा विद्यार्थी सहभागिता छ भने त्यसको अलावा यो समयको वास्तवमा उचित सदुपयोग भनेको हामीले एक्सपर्ट्सहरू र गेस्ट लेक्चर्सहरू र भिजिटर्सहरूलाई चाहिँ अनलाइन मार्फत चाहिँ हामीले इन्भाइट गरेका छौँ। केही सेसन भइसक्यो, केही हुन बाँकी नै छ।
अनि यस्तो चाहिँ अनलाइन पढाइ अवश्य पनि हामी सूचना प्रविधिकै कुरा गरिरहँदा पनि सरले भने जस्तै हामी कुनै पूर्व तयारीमा थिएनौँ अथवा चाहिँ अनलाइन पढाइको नेपालमा त्यति ट्रेन्ड पनि थिएन र 81 लकडाउनको पनि पहिलो हप्ता चाहिँ हामी यो खुल्छ होला भन्ने अवस्थामा केही तयारी गर्ने सुरसारमा पनि रहेनौँ होला पक्कै। र अवश्य यो चाहिँ लकडाउन लम्बिँदै जाँदा अब विद्यार्थीहरूमा पनि एउटा चाहिँ नैराश्यता अथवा आफ्नो दैनिक लाइफमा चाहिँ अलिकति फरक परेको हो कि भन्ने महसुस भइसकेपछि जुन चाहिँ अनलाइन क्लासको कन्सेप्ट बल्ल सुरु गरियो र अलि यसरी चाहिँ अनलाइन क्लासमा विद्यार्थीहरू जोइन भएर क्लासहरू लिन पाउँदा चाहिँ विद्यार्थीहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभएको छ?
यसमा त अवश्य नै एकदमै विद्यार्थीहरू खुसी छन्, किनभने एउटा अपेक्षा विद्यार्थीको पनि के हुँदो रहेछ भने अब संस्था त अभिभावक नै भयो, यस्तो अवस्थामा आइडल भएर घर बसिरहँदाखेरि दिनभरि हामी अरू समयभन्दा नि यो समय त यस्तो रह्यो कि दिनभरको लागि 24 घन्टामा वास्तवमा कुनै फिक्स्ड एजेन्डा, फिक्स्ड चाहिँ टास्क नै नभइरहेको अवस्थामा संस्थाले अप्रोच गर्दाखेरि, संस्थाले हामी अब अनलाइन क्लासमा जाँदैछौँ भनिरहँदाखेरि त हामीले एकदम उत्सुकतापूर्वक, किनकि हामीले जुन क्लासेसहरू सञ्चालन गऱ्यौँ त्यसमा विद्यार्थीहरूको उपस्थिति हेर्दाखेरि रेगुलर क्लाससँग फ्याकल्टीसँग मात्र नभइकन गेस्ट जुन हामी भिजिटर्स एक्सपर्ट्सहरूको चाहिँ हामीले स्पेसल वेबिनार सेसन गऱ्यौँ त्यसमा पनि एउटा उल्लेख्य उपस्थितिले त्यो उपस्थिति नै हामीलाई चाहिँ त्यो कसैले कमेन्ट नगर्दाखेरि पनि एउटा उत्सुकताका साथ विद्यार्थीहरू यसमा खुसी छन् भन्ने चाहिँ छ। तर यद्यपि केही कमेन्ट्सहरू विद्यार्थीहरूको छ, कोही अप्रोचभन्दा धेरै बाहिर छन्, जसले अब अहिले हामीले सञ्चालन गर्न चाहे पनि विद्यार्थीको अप्रोचमा चाहिँ छैन। त्यहाँ केही थोरै हाम्रा चाहिँ त्यो एउटा केही विद्यार्थीको नैराश्यता के अवस्थामा छ भन्दा उनीहरूसँग इन्टरनेटको प्रपर एक्सेस छैन, मात्र त्यति प्रब्लम छ। अदरवाइज अहिलेको अवस्थामा so it's going quite fruitful, एकदमै राम्रो भइरहेको छ अहिले।
हो, तपाईँ आफै पनि नियमित रूपमा विद्यार्थीहरूसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ र विद्यार्थीहरूसँग कोअर्डिनेट गरिराख्नु भएको छ, कुरा पनि गरिराख्नु भएको छ र एक हिसाबले एउटा चाहिँ अभिभावकले निभाउनु पर्ने भूमिका निभाइराख्नु भएको छ र विद्यार्थीहरूलाई मोटिभेट गरिराखेको मैले देखेको छु, विभिन्न चाहिँ अहिले अनलाइनमा पनि देखिरहेको छु। र अहिले चाहिँ विशेषतः विद्यार्थीलाई चाहिँ पढाइ प्रभावित हुने अथवा चाहिँ सेमिस्टर नै प्रभावित हुने स्थिति देखेर चाहिँ अलि विद्यार्थीहरू नैराश्यता भएको अथवा चाहिँ यसका समाधानको लागि यो त हुन त एउटा पोलिसी लेभलको कुरा भयो, चाहिँ कलेजले गर्न सक्ने अवस्थामा त केही पनि नरहला, त्यसैमा पनि यसको समाधान चाहिँ कसरी मिल्छ होला जस्तो लाग्छ अथवा चाहिँ युनिभर्सिटिजहरूले सरले अघि नै राख्नुभयो, हामी चाहिँ सेमिस्टर इन्डमा थियौँ र अब परीक्षाको तयारीमा थियौँ, त्यही समयमा एउटा चाहिँ लकडाउनको स्थिति सिर्जना भयो। विद्यार्थीहरूले 6 महिनासम्म एउटा सेमिस्टर तयारी गरेको अब परीक्षा दिनको लागि जुन तयारी अवस्थामा थिए, अब चाहिँ अलिकति नैराश्यता ल अब हाम्रो सेमिस्टर नै लस हुने हो कि भन्ने त अवश्य पनि छ होला।
विद्यार्थीको तर्फबाट यस्तो विषयमा तपाईँलाई कुनै क्वारिजहरू आएको छ कि छैन, अथवा चाहिँ युनिभर्सिटीले कुनै सर्कुलर गरेको अथवा युनिभर्सिटीले केही पहल चाल्दैछ भन्ने केही जानकारी छ यसमा?
अवश्य पनि यो एकदमै यो एउटा केओटिक सिचुएसन, एकदमै चाहिँ अन्यलताको सिचुएसन छ अहिलेको अवस्थामा। विद्यार्थीहरूको क्वेरी आएको पनि छ र विद्यार्थीको क्वेरी नआए तापनि हामीले पनि महसुस गरेको कुरा एउटा सङ्घारमा पुगेको, स्पेसली झन् यो वार्षिक भन्दा नि सेमेस्टर सिस्टममा त हामी 6 महिनाभित्रमा एउटा सेसन सिद्ध्याएर अर्को सेसन जानुपर्नेमा यो एक महिनाको लकडाउन, एक महिनाको क्लोजिङ भनेको त एउटा सेसनलाई नै ह्याम्पर गरेर सिफ्ट गर्ने अवस्थामा पुग्छ। भनेपछि यो अवस्थामा एकदमै अन्यल चाहिँ छ। युनिभर्सिटीबाट पनि अहिले खासै त्यस्तो गरिहाल्ने अवस्था त केही छैन। युनिभर्सिटी अहिले डाटा कलेक्सनमा छ, आइरहेको छ, हामीलाई पनि केही सर्कुलरहरू आइरहेको छ कि हाम्रो अवस्था के छ, हामी अनलाइन गरिरहेको छ कि छैन, हाम्रो रिसोर्सेस पुगिरहेको छ कि छैन भनेर अहिले अनलाइन युनिभर्सिटीले डाटा कलेक्सनको क्रममा चाहिँ अहिले युनिभर्सिटी छ। तर ठोस रूपमा चाहिँ आगामी दिन कसरी जाने हो या हाम्रो चाहिँ यो परीक्षा प्रणाली कसरी जान्छ या अहिलेको सेसनलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने विषयमा खासै कसैले पनि डिसिजन गर्न नसकेको अवस्था, किनकि यो लकडाउनको अब अन्त्य कहाँ हुन्छ भन्ने कुरो एउटा क्लियरिटी नहुँदा, किन अहिले अलिकति पछिल्लो समयमा फेरि एक हिसाबले हेर्दा अलि लामो समय नै जान्छ कि भन्ने थियो, फेरि सायद यो अब 15 पछाडि चाहिँ अलिकति केही खुकुलो पाराले जान्छ कि भन्ने पनि भइरहँदा, तर फेरि पनि बुझेको अनुसार शैक्षिक क्षेत्र फेरि पनि प्रभावित हुनेवाला छ। मास ग्यादर हुने ठाउँहरू अझै पनि खतराको जोखिमयुक्त ठाउँ रहेको हुनाले युनिभर्सिटीले भनिसकेको छैन, तर अब त आवश्यकता चाहिँ अब केही चिज यो समस्याले केही अवसर चाहिँ सिर्जना गर्दैछ र त्यो सिर्जना अवसरलाई हामीले नयाँ रूपमा चाहिँ क्याच गरेर जानुपर्ने एउटा चाहिँ अहिलेको आवश्यकता चाहिँ छ।
हो, सरले भने जस्तै लकडाउन खुलिहाले पनि अब कलेज अथवा एउटा स्कुल भनेको एउटा जोखिमकै क्षेत्रमा रहन्छ। हामीले अहिले विभिन्न चिकित्सकहरूसँग पनि कुरा गरिरहेका छौँ यो विषयमा। लकडाउनको अवस्था खुलिहाले पनि भोलिकै दिनमा चाहिँ कलेज खोल्न सक्ने या अथवा चाहिँ मास ग्यादर गर्न सक्ने नसक्ने भन्ने चाहिँ अझै पनि दुविधाको अवस्था छ र एउटा त्रास पनि छ। पक्कै पनि यसले चाहिँ एउटा मनोवैज्ञानिक रूपमा पनि केही असर पार्छ। सबै चाहिँ कोरोना मुक्तै भएको खण्डमा पनि मान्छेहरूलाई ग्यादर हुन अवश्य पनि गाह्रो अवस्था चाहिँ छ र यसको लागि चाहिँ आशा गरौँ हामी सबैले चाहिँ अब पोलिसी लेभलबाटै पनि शिक्षाको क्षेत्रमा चाहिँ केही होला। अब मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ, जस्तै अहिले भर्खरै यासीको चाहिँ तयारीमा विद्यार्थीहरू थिए र अब आज यासी हुने भन्ने दिनबाट नै यासी चाहिँ क्यान्सल भयो। त्यो चाहिँ राज्यको शिक्षा नीति चाहिँ यो नेपालमा जुन चाहिँ शिक्षा नीति चलिरहेको छ यो के सही खालको प्रणाली हो अथवा चाहिँ यो पटक चाहिँ एससी नगरिकन क्लास अपग्रेड गरिदिँदा के फरक पर्छ होइन? हामीले जस्तै भनिरहेका छौँ ग्रेडिङ सिस्टम, अब पहिला नम्बर सिस्टमबाट ग्रेडिङमा लिएर आयौँ होइन, त्यो हिसाबले पनि अथवा चाहिँ टेस्ट परीक्षा केही भएको छ होला, त्यसैको आधारमा पनि विद्यार्थीहरूलाई चाहिँ त्यसै अपग्रेड गर्न मिल्छ कि मिल्दैन, यो त पोलिसी लेभलको कुरा भयो। तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ यसमा?
अवश्य पनि यो एकदमै यो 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 अहिले एसईको मात्र विषय भएन कि 11 भएकोलाई 12 के, 12को लागि युनिभर्सिटी लेभलको के अथवा युनिभर्सिटी लेभलमा भएकोलाई फर्दर अपग्रेड के भन्ने विषयमा साँच्चै अहिले हामीसँग हाम्रो समस्या भनेकै नै हाम्रो चाहिँ अहिलेको टिचिङ लर्निङ पेडागोजी अथवा हाम्रो चाहिँ अहिलेको जुन शिक्षण प्रणाली छ, एउटा अध्यापन गर्ने मेथडको कुरा, दोस्रो अध्यापन गरिसकेपछि त्यसको चाहिँ मूल्याङ्कन गर्ने हाम्रो चाहिँ प्रणाली। अहिले हामीसँग के छ भने नियमित कक्षा सञ्चालन गर्ने, टेक्स्ट बुक्सहरू चाहिँ फलो गर्ने र अनि त्यो क्लासेसहरू चाहिँ फिजिकल प्रेजेन्सबाट गर्ने पहिलो त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको आवश्यकतालाई यसले चाहिँ अहिलेको जुन लकडाउनको अवस्था अथवा यस्ता खालको अवस्थामा एकदमै समस्या चाहिँ खडा गरेको छ। र अर्को जब परीक्षाको कुरा र अपग्रेडको कुरा जुन यहाँले गर्नुभएको छ, त्यो अपग्रेडिङको लागि पनि एउटा इभ्यालुएसन सिस्टममा त जानु पर्यो ताकि उसको चाहिँ लेभल के हो। अब यो अहिले हाम्रो चाहिँ खालि एसईलाई मात्रै होइन, अब बाँकी त्योभन्दा तल चाहिँ 8 भएकालाई 9मा कसरी लाने, 9 भएकालाई 10मा कसरी लाने। सो कतिपय अपग्रेड कन्ट्रिजहरूमा पनि यसमा चाहिँ उनीहरूको इन्टेलेक्चुअलिटी, एज बार लगायतका कुराहरू हेरेर उनीहरूलाई चाहिँ अपग्रेड गर्ने सिस्टम छ भने त्यो प्रणालीमा जाने खालको मेन्टालिटी त अब बनाउनै पर्छ। यसले त यो निर्देश गर्छ, किनकि हामीले हिस्ट्री हेर्दाखेरि के देख्छौँ भने प्रत्येक एउटा एक शताब्दीमा यस्ता खालका भाइरस चाहिँ यो इन्फेक्सन्सहरू चाहिँ हुने र यसले चाहिँ एउटा भयावह अवस्था हुन्छ भने यो त भाइरसको कुरा भयो, तर यो बाहेक पनि अरू धेरै कारण हुँदाखेरि त्यो अपग्रेडिङको प्याटर्नमा जान सक्ने अवस्था पनि एउटा सोच्नुपर्छ अब। तर त्यो भइरहँदाखेरि फेरि अहिले हालको अवस्थाबाट अगाडि कसरी बढ्ने भन्ने कुरामा पनि समस्या मैले कहाँनिर देख्छु भने हाम्रो चाहिँ अहिलेको टिचिङ लर्निङ मेथोलोजीमा अथवा स्पेसल इभ्यालुएसन सिस्टम भनौँ, अपग्रेडिङको लागि हामी इभ्यालुएसन गर्छौँ भनेपछि एसई दिएपछि, एन्ड इक्जाम दिएपछि अथवा हाम्रो बोर्ड इक्जाम दिएपछि नेक्स्ट सेसन जाने जुन ट्रेन्ड छ नि, हाम्रो अहिलेको प्याटर्न के छ भने सब्जेक्टिभ प्याटर्नमा छ। हामी हरेक इक्जामिनेसन चाहिँ सब्जेक्टिभ कम्प्लिट रूपमा चाहिँ स्क्रिप्टिङ गर्नुपर्ने हुन्छ, सर्टेन आवर्स डिफाइन गरेको हुन्छ, त्यो आवर्सभित्र सर्टेन क्वेसन सब्जेक्टिभ प्याटर्न छ। अब यदि हामी अनलाइन सिस्टममा जाने हो र अब अलिकति हाम्रो चाहिँ तरिका चेन्ज गर्ने भने अभियसली यो त पोलिसी लेभलको कुरा भयो, तर त्यसमा जाने हो भने पनि सम्पूर्ण शिक्षा नीतिमै कस्तो खालको हामीले चाहिँ नीति अवलम्बन गर्नुपर्छ भन्दा अब यो सब्जेक्टिभबाट टाढा रहेर अब अब्जेक्टिभ प्याटर्नमा जानुपर्छ। अदरवाइज अनलाइनमा हरेक सब्जेक्टको सब्जेक्टिभ प्याटर्नको इक्जामिनेसन चाहिँ त्यति कम्फर्टेबल र प्र्याक्टिकल्ली फिजिबल चाहिँ छैन। That's why so अलिकति एमसिक्युजहरू अब्जेक्टिभमा कसरी जाने, कसरी स्टुडेन्टलाई चाहिँ अलिक इन्टरेक्टिभ लर्निङमा लैजाने भन्ने किसिमको तरिकाले अघि बढ्नुपर्छ। त्यो अवस्थामा अब अपग्रेडिङको यदि यस्तै लकडाउन 6 महिना लम्बियो भने त त्योभन्दा अर्को विकल्प त हामीले देख्दैनौँ।
मैले फेरि अलिकति तपाईँलाई कलेजतिरै फर्काउन चाहेँ र ला ग्रान्डी इन्टरनेसनल कलेज यहाँ चाहिँ कुन कुन विषयमा पढाइ गरिराख्नु भएको छ र कति चाहिँ विद्यार्थीहरू छन् र कति विद्यार्थी चाहिँ प्रभावित भयो, यो पनि जानकारी गराइदिनुहोस्। कस्तो खालको फ्याकल्टीहरू छ? तपाईँले भने जस्तै कतिपय एमसिक्यूको टाइपको पढाइ पनि हुँदैन, अलिकति टेक्निकल नलेजहरू चाहिँ प्र्याक्टिकल बेस नै होलान् अथवा चाहिँ स्वास्थ्यसँग रिलेटेड पनि केही सब्जेक्टहरू पढाइराख्नु भएको छ होइन। अब त्यसमा चाहिँ त्यहाँको विद्यार्थीले चाहिँ कस्तो खालको चाहिँ यो समाजमा प्रभाव पारिराखेका छौँ, यो विषयमा पनि अलिकति जोड दिनुहोस् न।
हजुर, अहिले हामीले ला ग्रान्डी इन्टरनेसनल कलेज पोखरा युनिभर्सिटीका सुरुवाती कलेजहरूको पायनियर कलेजमध्ये एउटा हो। लगभग 2000मा इस्टाब्लिस भएर अब पहिला यसलाई हामीले पोखरा कलेज अफ टेक्नोलोजी भन्थ्यौँ, पछि नाम चेन्ज भएर अहिले ला ग्रान्डी इन्टरनेसनल कलेज। सो तिनवटा प्रोग्राम अहिले ब्याचलर्सको हामी रन गर्छौँ, BBA business administration, computer application, BCA र पब्लिक हेल्थ। सो यो तिनवटै संकाय चाहिँ हाम्रो निरन्तर अब चलि पनि रहेको छ र कतिपय सब्जेक्टहरू चाहिँ मोर फिल्ड बेस्डहरू छन्, जस्तै हेल्थसँग रिलेटेड पब्लिक हेल्थ चाहिँ, अब आइटीको विषय हाम्रो कम्प्युटर एप्लिकेसन भयो भने म्यानेजमेन्टतिर चाहिँ बिबिए छ। सो अहिलेको यो हाम्रो प्रक्रिया अन्तर्गत हामीले हेर्दाखेरि चाहिँ अब तिनवटै प्रोग्राममा चाहिँ जस्तै अहिले युनिभर्सिटीकै गाइडलाइन अनुसार पनि अघि भने जस्तै सब्जेक्टिभ प्याटर्नमै छौँ अझै पनि हामी, मात्र अहिले केही करिकुलमहरू अलिकति चेन्ज भएर केस स्टडीलाई अलिक रियल टाइम लर्निङलाई पनि फोकस चाहिँ गर्न खोजिरहेको छ। तर पनि त्यो भनिरहँदाखेरि त्योसँग आवश्यक पर्ने पूर्वाधारहरू अथवा त्यसको लागि चाहिँ प्रोपर गाइडलाइन्स र अलिक सफिसियन्ट रूपमा चाहिँ त्यो सबै संकायहरू जस्तो अहिले बिबिएको करिकुलम अलिकति रिभाइज गरेर केस स्टडी प्याटर्नमा चाहिँ लग्यो, तर त्यही युनिभर्सिटी अन्तर्गतका अरू प्रोग्रामहरूमा चाहिँ फेरि त्यो प्याटर्न चाहिँ गएको छैन। सो यसले गर्दाखेरि चाहिँ अलिकति एउटै युनिभर्सिटीभित्रका पनि डिफ्रेन्ट प्रोग्रामहरू चलिरहँदाखेरि हुन त कोर्सको नेचर अनुसार प्याटर्न पनि फरक हुन्छ। जस्तै हाम्रो बिपिएच चाहिँ कम्प्लिटली सोसाइटीमा फिल्डमा काम गर्नुहुन्छ, सो एकदमै प्र्याक्टिकल अप्रोच छ भने कम्प्युटर चाहिँ एट the office लेभलमा चाहिँ गरेर बसेर गर्नुपर्ने कुराहरूमा सो अलिकति चेन्जेसहरू हाम्रो चाहिँ अध्यापनको चाहिँ प्रक्रियामा पनि हाम्रो मेथोडोलोजी नै अघि मैले भने त्यसमा पनि चेन्ज गर्नुपर्ने, अलिक इन्टरेक्टिभ लर्निङमा गयौँ भने चाहिँ पोसिबल हुन्छ।
हजुर, अब बिपिएच अथवा चाहिँ जनस्वास्थ्यको विषयहरू पनि पढाउनुहुन्छ र सुरुका दिनहरूमा चाहिँ बिपिएचको तर्फबाट यो जुन चाहिँ महामारी छ यसको समाजको लागि चाहिँ केही योगदान चाहिँ गरेको छ कलेजले, के छ त्यो पनि जोडिदिनुहोस् न।
यो विषयमा धेरै त गर्न सकिएको छैन यथार्थ भन्नुपर्छ, किनभने समस्या यो समय कस्तो रह्यो भने केही गर्छु भनौँ भन्दाखेरि पनि बाहिर निस्किने कसरी, यदि कलेजले इनिसिएट गर्यो भने विद्यार्थीलाई मोटिभेट गरेर फिल्डमा कसरी पठाउने या हामी कसरी उपस्थित हुने भन्दा सो कि यो हामीले अलिकति एकैचोटि लकडाउनको कुरा आयो, हामीले लकडाउन हुनुभन्दा एक दिन अगाडि चाहिँ त एउटा पब्लिक प्रोग्राम अथवा फिजिकली चाहिँ हाम्रो विद्यार्थीहरू स्पेसली बिपिएचको विद्यार्थीहरूले ठाउँ ठाउँमा गएर अवेरनेसहरू, प्याम्पलेट्सहरू, त्यहाँदेखि अहिले मलाई लाग्छ पोखराका केही मुख्य मुख्य चोकहरूमा हामीले एउटा चाहिँ यो रोकथामको लागि अपनाउनु पर्ने सजगताको विषयमा ब्यानर्सहरू लगायतका कुराहरू अहिले पनि पोखराका मलाई लाग्छ मुख्य चोकहरूमा अझै पनि हाम्रो कलेजको ब्यानर्सहरू विद्यार्थीले राखेका छन्। त्यति बेलै अवस्थामा चाहिँ प्याम्पलेट्सहरू चाहिँ डिस्ट्रिब्युट गरेका छौँ र एउटा विश्वास हामीले के पनि देखाएको, अझ कतिपय विद्यार्थीहरूले चाहिँ यो सचेतनाको चाहिँ भिडियोजहरू पनि आफै बनाएर चाहिँ यो अवेरनेसहरू चाहिँ सोसियल मिडियामा चाहिँ पब्लिस पनि गरिरहेको छन् भने एउटा विश्वास के छ भने विद्यार्थीहरू जहाँ छन् जुन ठाउँमा छन् हाम्रा विद्यार्थीहरूले आफ्नो कम्युनिटीलाई लिड नै गरिरहेका छन्, त्यो चाहिँ हामी विश्वास गर्छौँ।
मैले अलिकति विषयान्तर गर्न चाहेँ र अब हामी करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ र आज चाहिँ सूचना प्रविधिको प्रयोग भनेको चाहे त्यो चाहिँ एउटा महामारीको रूपमा सिर्जना हुने परिस्थितिलाई सहज बनाउन होस् अथवा चाहिँ यो डेटा कलेक्सनको कुरा अथवा हामी टेलिमेडिसिन, इभन टेलिमेडिसिनको कुरा पनि गरिरहेका छौँ। धेरै ठाउँमा अहिले जुन सेक्टर हेरे पनि सूचना प्रविधि चाहिँ जोडिएर आउँछ र आजै पनि आमाको मुख हेर्ने दिन परेको छ। यो अवस्थामा सम्पूर्ण आमाहरूमा नमन पनि व्यक्त गर्न चाहन्छु र यो अवस्थामा धेरैले फोन गरेर वा भिडियो च्याट गरेर चाहिँ आमाहरूलाई सम्झिरहेका छन्। विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ आज हामीले देख्न सक्छौँ। प्रविधिले नेपालको जीवनशैलीमा कसरी चाहिँ प्रभाव पारिरहेको छ जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न पनि हो यो। वास्तवमा अघि नै मैले सुरुमा पनि भनिसकेँ, प्रविधि यस्तो भयो कि हामीले के भन्छौँ भने हाम्रो न्यूनतम अवस्था घाँस बाँस कपास भन्थ्यौँ। अब अहिलेको यो 21औं शताब्दीमा आइरहँदाखेरि अबको परिवेशमा प्रविधि अर्को चाहिँ न्यूनतम आवश्यकता जस्तो मैले चाहिँ त्यसरी चाहिँ व्याख्या गर्छु। आज हामी हेर्छौँ हाम्रा सामाजिक सञ्जालहरूमा जसरी एउटा बालकदेखि एउटा वृद्ध अवस्थासम्मका मान्छे हरेक उमेर समूह, हरेक तह तबका, हरेक भाषा धर्म, हरेक चाहिँ एउटा ठाउँ अनुसारका व्यक्तिहरूको जुन सक्रिय रूपमा एउटा प्रविधिसँग चाहिँ घुलमेल भएर आउने अवस्था छ। अहिले बढी व्यापकता चाहिँ यो विशेष गरी अलिकति सामाजिक सञ्जालमा एउटा चाहिँ सम्पर्कको माध्यमको लागि चाहिँ अलिक बढी रूपमा नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि भइरहेको छ। तर मैले के देख्छु भने अब यो कुरा जोडिरहँदाखेरि मैले एउटा विषय यहाँ जोड्नै चाहेँ। विशेष गरी यो प्रविधिको कुरा गरिरहँदा अहिले हामी एजुकेसनको कुरा गरौँ, बिजनेस गरौँ या हरेक किसिमका क्षेत्रको कुरा गर्दा यो च्यालेन्ज एउटा चाहिँ हामीले छोड्नै नहुने विषय। नेपालको कन्टेक्स्टमा च्यालेन्ज के रह्यो भन्दाखेरि वास्तवमा अहिले हामीले अघि यहाँले प्रश्न गर्नुभएको जस्तो के छ हाम्रो तयारी या आगामी दिनमा चाहिँ हामीले यो शिक्षा प्रणालीलाई फरक ढङ्गबाट लान सक्छौँ भने सबभन्दा पहिलो कुरो चाहिँ जुन राष्ट्रको एउटा पूर्वाधारको कुरा आउँछ, इन्फ्रास्ट्रक्चरको कुरा क्यापेबल छ कि छैन भन्ने एउटा पहिलो समस्याको रूपमा मैले देख्छु। भनेपछि अहिले नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर क्यापेबल छैन। यसै त नेपाल अहिले विश्वको चाहिँ लगभग लगभग गरिबौँ राष्ट्रमध्ये 30औँ राष्ट्रहरूभित्र पर्छ, अन्तिम 30मा चाहिँ एकदम गरिब राष्ट्रहरूमध्ये पर्छ। नेपालको चाहिँ हाम्रो चाहिँ पर क्यापिटा इन्कम हेऱ्यो भने $1,100 भन्दा छैन भने यस्तो अवस्थामा अहिले गभर्मेन्टले त्यो इन्फ्रास्ट्रक्चर सेटअप गरेको छ त, ताकि हरेकको पहुँचमा एउटा व्यवसाय गर्छु भन्नाले ग्रामीण भेगमा बसेको व्यक्तिले चाहिँ अनलाइनमा बिजनेस गर्छु भन्ने सम्भव छ, ग्रामीण भेगमा बसेको एउटा विद्यार्थीले अनलाइन पढ्छु भन्यो भने सम्भव छ। ग्रामीणको छोडौँ, अहिले हामीले हेरौँ त यही विपदको बेलामा हामी राहत बाँड्न घर घरमा हरेक टोल टोलमा चाहिँ हामी मान्छे पुग्दाखेरि सयौँ हजारौँ मान्छेहरू चाहिँ एक महिना लकडाउन हुँदाखेरि 15 दिनको खाद्य सामग्री नभएर राहत सरकारले बाँड्नुपर्ने अवस्थामा अब प्रविधि मैत्री बनाएर अघि बढ्ने क्रममा के उहाँहरूसँग त्यो क्यापेबिलिटी छ त, त्यो इन्फ्रास्ट्रक्चर, त्यो इन्टरनेट एक्सेस गर्न सक्ने, त्यो पैसा तिर्न सक्ने, त्यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर अथवा आफूसँग सामान हुन सक्ने? त्यस कारणले यो च्यालेन्जेसहरूले गर्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ साँच्चै नै सोच्ने हो भने एउटा सबैको पहुँचमा पहिलो त इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, सिस्टम्सहरू सर्भर्सहरू हुनु पर्यो। Then after internet जुन हामीले भनेका छौँ अहिले नेपालको कन्टेक्स्टमा इन्टरनेट पनि महँगो छ। नेपाल जस्तो राष्ट्रमा इन्टरनेट अहिले महँगै नै छ भन्दाखेरि इन्टरनेट डाटाहरू हेऱ्यो भने त सस्तो मध्ये नेपाल पनि देखिन्छ। तर यहाँ हेर्दाखेरि अघि भने जस्तो नेपालको पर क्यापिटा इन्कम नै यति कम छ कि त्यो इन्टरनेट एउटा मान्छेले एउटा टिनको छानो हालेर एक हप्ता चाहिँ बन्द हुने बित्तिकै खाना नपुग्ने मान्छेको घरमा पनि बालबच्चा त छ त, त्यसले पनि पढ्नुपर्छ त भने त्यो बालबच्चाले पढ्नको लागि पहिलो त उसँग कम्प्युटर हुने नहुने अनि इन्टरनेट पुग्ने नपुग्ने, इन्टरनेट पुग्छ भने फेरि इन्टरनेटको सेवा अहिलेको कस्तो छ हेरौँ त। नेपालको कन्टेक्स्टमा अहिले मोबाइल त हात हातमा छ, अहिले अधिकांश 50% भन्दा बढी इन्टरनेट युजर छ मोबाइल युजर्स छन्। तर यो यदि अध्यापन गर्ने अरू व्यवसाय गर्ने भने मोबाइल मात्र पर्याप्त नहुन सक्ला। त्यो अवस्थामा चाहिँ हामीले त्यो पहुँच पुर्याउन सक्ने नसक्ने, कस्ट इफेक्टिभ इन्टरनेट छ कि छैन। अहिले नेपालकै कुरा गऱ्यो भने प्राइभेट आइएसपिजहरू नै जहाँसुकै व्याप्त छन्। फाइबर अहिले जुन युज भएको छ सबै प्राइभेटले गरेको छ, खोइ त नेपाल गभर्मेन्टको एनटिसीलाई अझै हामी ट्रस्ट गर्न सकिरहेको अवस्था छैन भने यो एउटा मेजर च्यालेन्ज हो। यो च्यालेन्जको लागि चाहिँ अहिले डिजिटल नेपालको चाहिँ जुन गभर्मेन्टले कुरा सुरु गरेको छ, साँच्चै नै सुरु यहाँबाट गरौँ। हामी चाहिँ कुनै टास्क बेस, हामीलाई अहिले बरु ट्रान्सपोर्टेसन डिजिटल चाहिएको छैन, पहिला कमसेकम हरेक नागरिकको डिजिटल इन्फर्मेसन त लिनुहोस्। नेपाल राष्ट्रको हरेक नागरिकको डिजिटल इन्फर्मेसन पहिला होस् न, अनि बल्ल डिजिटाइजेसनको कुरा सुरु गर्नुहोस् भन्छु म। त्यस कारणले गर्दा यो प्रविधिबाट पहिलो डिजिटाइज गरौँ, गर्ने हो भने सिटिजनको डाटा डिजिटाइज गरौँ, then after next पहिलो लगानी यदि डिजिटाइजेसनमा गर्ने हो भने अरू क्षेत्र छोडौँ, शिक्षामा गर्नुपर्छ, अनि मात्रै हामी चाहिँ अघि बढ्न सक्छौँ। यो अवस्थामा बल्ल हरेकको पहुँचमा हुने इन्टरनेट भयो भने मात्र सायद हामीले सोचेको, कल्पना गरेको र अनि हाम्रो टिचिङ लर्निङ मेथडहरूले थोरै परिवर्तन गरेर हाम्रो इभ्यालुएसन सिस्टमलाई परिवर्तन गरेर त्यसको भ्यालिडेसन हुने मेथड गऱ्यो भने अनि मात्र हामीले सोचेको हरेक क्षेत्रको विकास र यो प्रविधिको उचित उपयोग हुन सक्छ भन्ने मलाई लाग्छ।
अब करिब अन्त अन्तमा छौँ र एउटा छोटो प्रश्न, लकडाउनबाट नेपालीहरूले के सिक्ने?
यो त आत्मनिर्भर हुनुपर्छ भन्ने नै होला जस्तो लाग्छ मलाई। यो समयमा सबभन्दा पहिलो अहिले यो सिकाएको सारा राष्ट्र ब्लक भएर बसिरहँदा म जहाँ छु त्यही ठाउँमा म सस्टेन गर्न सक्छु कि सक्दिनँ, म जीवित रहन सक्छु कि सक्दिनँ, मसँग भएका स्रोत साधन, मेरो सिप ज्ञानले मलाई म जहाँ छु त्यो ठाउँमा मलाई चाहिँ जीवित राख्न सक्छ कि सक्दैन। अहिलेको मैले देखेको यो लकडाउनले सिकाएको पाठ भनेको आत्मनिर्भरता, त्यो एउटा व्यक्तिको, एउटा समाजको, एउटा स्थानीय सरकारको र समग्र केन्द्रीय सरकारको आत्मनिर्भरता छ कि छैन, यसमा चाहिँ हामी अघि बढ्नै पर्छ, अनि मात्र सायद हामी चाहिँ सम्पन्न हुन सक्छौँ। सायद यो लकडाउनले सिकाएको पाठ यही हो जस्तो लाग्छ मलाई।
अन्तमा चाहिँ केही सोध्न छुटेका र सरलाई भन्न लागेका, मनमा चाहिँ भन्न चाहिँ लागेका कुराहरू छन् र विद्यार्थीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज।
धन्यवाद सुनिल। विशेष गरी यो अब नेपाल संवादले एउटा चाहिँ प्रयास गर्नुभयो, सुरु गर्नुभयो र सुरुमै मलाई यो अवसर चाहिँ मिल्यो। एउटा शिक्षा क्षेत्रमा लागेको पनि करिब 1.5 दशकभन्दा बढी भइसकेको छ र एउटा संस्थालाई पनि लिड गर्ने अवस्थामा एउटा यो अवसर सम्पूर्ण विद्यार्थी, सम्पूर्ण आम जनसमुदाय, अभिभावक र समग्र देश अथवा चाहिँ मलाई लाग्छ लाइभ गइरहेको छ सम्पूर्ण अन्तर्राष्ट्रिय जग्गामा रहनुभएको भने सम्पूर्ण महानुभावहरूलाई एउटा हामीले विषम परिस्थिति एउटा चाहिँ अप्रत्याशित रूपमा जुनसुकै अवस्थामा पनि आउन सक्छ। यो आइसक्ने अवस्थामा पनि हामी जीवित रहनुपर्छ, हाम्रा क्रियाकलाप नियमित गर्नुपर्छ। त्यसको लागि चाहिँ यो समस्या आइसकेपछि के गर्ने भन्नुभन्दा पनि समस्या आउँदो रहेछ भन्ने कुरा यसबाट ज्ञान लिएर आगामी दिनहरूमा हामी एकदमै तयारी अवस्थामा रहनु पर्दो रहेछ। विशेष गरी राष्ट्रको एउटा कर्तव्य शिक्षा एकदमै सबभन्दा प्रमुख पाटो हो। अन्य पनि धेरै क्षेत्रहरूमध्ये शिक्षा क्षेत्रबाटै हामीले सबै क्षेत्रलाई चाहिँ विकास गर्न सक्छौँ भने यसको लागि अहिलेको यस्तो परिस्थितिबाट अघि बढ्न विशेष गरी स्रोत साधनको चाहिँ पर्याप्त कसरी बनाउने, आफ्ना हरेक नागरिकको पहुँचमा साँच्चै नै पुर्याउन सकिन्छ कि सकिन्न भन्ने किसिमले एउटा राष्ट्रले सोच्नुपर्ने र हामी व्यक्तिलेको तर्फबाट पनि सम्पूर्ण विद्यार्थीहरूले पनि यो समयलाई आफ्ना चाहिँ अध्ययनलाई नियमित राख्दै अहिले इन्टरनेटको माध्यमबाट हामीसँग पढ्ने अथवा सिक्ने धेरै माध्यमहरू छन्, अन्तर्क्रियात्मक ढङ्गबाट इन्टरनेटलाई युज गर्न सकिन्छ। सो यसको सही सदुपयोग गर्दै हामी अगाडि बढ्नुपर्छ। समग्र विश्वविद्यालय या जति पनि बोर्डहरू छन् अब उहाँहरू पनि सचेत रहनुपर्छ, कस्तो खालको शिक्षा नीति अवलम्बन गर्ने। अब हामीले शिक्षा नीतिमा अब फिजिकल प्रेजेन्सलाई होइन भर्चुअल प्रेजेन्सलाई कसरी चाहिँ स्ट्रङ बनाउन सक्छौँ, हाम्रा चाहिँ पढाउने पढ्ने माध्यम के हुन सक्छ र त्यसको पर्याप्तता सुनिश्चितता हुन्छ कि हुन्न। फेरि युनिभर्सिटीले अनलाइन भन्दैमा पर्याप्त भयो त, अनलाइन गर भन्दैमा सम्भव छ त? आजै अहिले हामीले हेऱ्यौँ भने मेरा 50% विद्यार्थी इन्टरनेट एक्सेसबाट बाहिर छन्, 50% विद्यार्थीलाई मात्रै मैले एड्रेस गर्न सकेको छु। सो त्यस कारणले गर्दा यो तरिकाले र इभ्यालुएसन सिस्टममा अब कसरी परिवर्तन गर्ने, रिजल्ट हुन नसकेको अवस्था छ, इक्जाम नहुन सकेको अवस्था छ भनेपछि यी यावत कुराहरूलाई पनि हामीले अघि बढ्नुपर्छ। सँगसँगै हरेक क्षेत्रमा यस्तै खालको समस्या हो, स्वास्थ्य क्षेत्र, व्यवसाय, हरेक क्षेत्रलाई, कृषि विशेष गरी नेपालको चाहिँ एउटा सम्भावना रहेको एकदमै क्षेत्र भयो, अहिले प्रविधिको प्रयोगबाट जानुपर्ने अवस्था भएको हुनाले बिना प्रविधि अब हामीले हाम्रो विकास, हाम्रो उन्नति, प्रगति साँच्चै नै कल्पना गर्न सक्दैनौँ। यदि विश्व समुदायमा हामी चाहिँ कम्पिट गर्ने हो भने we have to go with technology, we have to compete with them with technology. So technology नै एउटा माध्यम हो। त्यसको लागि गभर्मेन्टले अहिले भएका यी भ्रष्टाचार त साँच्चै नै नियन्त्रण गर्नु जरुरी छ। यी भएका सम्पूर्णलाई नियन्त्रण गर्दै पहिलो लगानी गभर्मेन्टले टेक्नो फ्रेन्डली इन्भाइरोमेन्ट डेभलप गर्न डिजिटल नेपाल भनेकोमा त्यो डिजिटल नेपालको साँच्चै नै कोर ठाउँबाट जाउँ। हामी अब्जेक्टिभ एउटा टास्क हामीले भने जस्तो हामीलाई बरु मेट्रो ट्रेन चाहिँदैन, ट्रेन चाहिएन। आजको आवश्यकता के भयो? आज मेट्रो ट्रेन चढेर के हुनेवाला छैन, इलेक्ट्रोनिक भेहिकल चढेर के हुनेवाला छैन। तर whether we are just getting education or not for free and for easy access, त्यस्तो खालको सोचबाट जानु पर्यो। नागरिकको डिजिटाइज पहिला हुनु पर्यो डिजिटल नेपालमा, अनि बल्ल अरू डिजिटाइजेसनको कुरा गरौँ भन्छु म। सो समग्र रूपमा यो विषम परिस्थितिमा सबै जो जुन ठाउँमा हुनुहुन्छ आफ्नो आफ्नो तरिकाले आफ्नो सिप विकास गर्ने, आफ्नो समयलाई सदुपयोग गर्ने तरिकाले सक्रिय रहनुहोस्। सरकारले चाहिँ अहिले गरेको लकडाउनमा को नियम पालना गरौँ, आफू सुरक्षित रहौँ, आफू सुरक्षित रहे भने आफ्नो परिवार समाज सुरक्षित रहन्छ, सुरक्षित पनि रहनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी नेपाल दूतको यो एउटा अवसरको लागि पनि धन्यवाद दिँदै आज विशेष गरी आमा यो मातृ तीर्थ औँसी पनि परेको हुनाले सम्पूर्ण यो संसारभरि रहनुभएका सम्पूर्ण माताहरूलाई, आमाहरूलाई विशेष गरी आभार एउटा चाहिँ हृदयबाट नै यो जति पनि धन्यवाद दिए पनि नपुग्ने कुरा, ऋणी नै रहनेछौँ सधैँ एउटा आमाको मायाबाट चाहिँ सम्पूर्ण आमाहरूलाई नमस्कार र सुस्वास्थ्य दीर्घायु सम्पूर्णको चाहिँ कामना पनि गर्दछु र यो अवसरको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हामीसँग आज नेपाल संवादको यो पहिलो श्रृङ्खलामा इन्जिनियर किरण केसी ला ग्रान्डी इन्टरनेसनल कलेजका प्रिन्सिपल हुनुहुन्थ्यो र यो विषम परिस्थिति जुन कोरोनाको चाहिँ कहरमा हामी छौँ, यो विषम परिस्थितिका बीच उहाँहरूले आफ्नो दैनिकी कसरी चल्दैछ र चाहिँ एउटा कलेजको प्रिन्सिपलको हिसाबले आफ्ना विद्यार्थीहरूलाई चाहिँ कसरी एड्रेस गरिराख्नु भएको छ, अनलाइन पठन पाठन कसरी भइरहेको छ, यो विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गऱ्यौँ। र यो पहिलो नितान्त पहिलो एपिसोडमा हामीलाई हाम्रो चाहिँ निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु किरण केसी सरलाई। यहाँहरू सम्पूर्णलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु जसले यतिन्जेल हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो। र फेरि अर्को नयाँ श्रृङ्खलामा नयाँ क्षेत्रका नयाँ व्यक्तित्वसँग तपाईँहरूका जिज्ञासासहित हामी चाहिँ प्रस्तुत हुनेछौँ र यो पनि जानकारी गराउन चाहन्छु, आजै 5 बजेको अर्को एपिसोड हामी चाहिँ तपाईँहरू माझ लिएर आउनेछौँ र यसमा चाहिँ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र समीर हामीसँग चाहिँ हुनुहुनेछ र स्वास्थ्यसँग रहेका केही जिज्ञासाहरू भए पनि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र कार्यक्रम हेर्नुभयो यसको लागि विशेष धन्यवाद। हस्, नमस्कार।